खुट्टामा सर्प काटेकोले मैले गाउँको स्थानीय अस्पतालमा गए उपचार गराउन। उपचार गराउने क्रममा नर्सको बुबुले मेरो हातमा टच हुँदा मेरो कोब्रा उभिएर डक मार्न थाले। नर्स पनि तही रहेको छ, उसको पनि खुत्रुकीको मुख खोलाउन कोब्राको पर्खाइमा बस्न लागे। साथीहरू, च्यानलमा नयाँ आउनु भएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको कथा एकदमै हट र मनोरञ्जनात्मक रहेकोले म कथालाई अगाडि सुनाउन जाँदैछु। आजभन्दा करिब 3 वर्ष पुरानो हो। मेरो नाम रघुवीर हो। मेरो घर धरान हो। मैले धराने केटा। मेरो बुवा कृषिको काम गर्नुहुन्छ भने आमा घरैको काम गर्नुहुन्छ। मैले घरमा जम्मा 4 जना छौँ। मेरो दाइ अफिसको काम गर्नुहुन्छ। मैले घरैमा बसिरहेको छु। एक दिन मैले आफ्नो बारीमा घुमफिर गर्दै थिएँ। अचानक खै के हो र कुन हो जीवले मलाई काटेको रहेको छ। मेरो खुट्टामा मलाई अलि सरप काटेको कुरा जस्तो महसुस भयो अनि मैले बढी जोड दिएर हेर्न पाएन। मैले सोचे कि कुनै किरा काटेको होला भनेर। जब 1 घण्टापछि मलाई अलि अलि होस बेहोस हुन लागे त्यसपछि मैले गाउँको अस्पतालमा गए उपचार गराउन। उहाँ जाँदा गाउँमा नयाँ नर्स बाहिरबाट आएको थियो। एकदम हट र राम्रो स्वभावको थियो। उसले मेरो शरीरको ज्वरोलाई नापनको लागि थर्मोमिटर लगाएर ज्वरो चेक गर्न लागे। त्यसपछि मेरो शरीरमा ज्वरो त थिएन, तर उसले छोएपछि मेरो कोब्राले अर्कै ज्वरो हुन लागे। बिस्तारै मलाई उसले एउटा सुई दियो अनि अलिकति औषधि लेखेर दियो। मैले औषधि खाएँ, तर उसको आँखाको औषधि मेरो मनलाई खाइदियो। त्यसपछि म उसको फोन नम्बर लिएर आएँ। उसले मलाई आफ्नो नम्बर दियो भने रातिमा केही भएपछि मलाई भन्नुहोला। मैले पनि भने हुन्छ हजुर, आजदेखि हरेक राति म तपाईँलाई कल गर्नेछु। हुन्छ। उसले लजिलो अनुहार बनाई मजेदार मुस्कान दिए र भनी हुन्छ हजुर, पहिला ठिक त हुनु। मैले आफ्नो घर आएँ र उसले दिएको नम्बरमा फोन गरेँ अनि उसले फोन उठाए। मैले भने के हो मेडमजी, कहाँ हुनुहुन्छ, खाना भयो हजुरको कि भएको छैन? उसले भने होइन, अब एकछिनपछि हुन्छ। बिस्तारै बिस्तारै कुरा गर्दा गर्दै रातिको 1 बजन लागे। त्यसपछि मैले भने के हो हजुर, आज राति सुतनु छैन क्या हो? उसले भने सुतने हो, तर तपाईँ कहाँ मलाई सुतन मौका दिनुहुन्छ, हजुरको कुरा अहिलेसम्म सकेको छैन भनेर। यसरी एक हप्तासम्म कुरा गरेपछि हामी राम्रो साथी बने। त्यसपछि जहाँ जहाँ म जान्थे ऊ वहाँ वहाँ आउँथे। यसरी मेरो र उसको बीच एकदम राम्रो सम्बन्ध भयो। गोर्खाको एउटा सानो गाउँमा जहाँ पहाडहरू बिहानको घाममा सुनजस्तै चम्किन्छन्, त्यहाँ एकजना नर्स थिइन्, अनिता। उनी गाउँको स्वास्थ्य चौकीमा कार्यरत थिइन्। बिहान 7 बजे नै सेतो कोट लगाएर चौकी जानु, बिरामीको चेकजाँच गर्नु, सुई लगाउनु, औषधि वितरण गर्नु, उनी दिनभर यही चक्रमा व्यस्त हुन्थिन्। अनिताको जीवनमा अनुशासन थियो, तर रोमाञ्च थिएन। विवाहको कुरा गाउँमा धेरैले उठाए पनि उनले सदैव एउटै उत्तर दिन्थिन्, अहिले मेरो जिम्मेवारी बिरामीको हो। एक दिन चौकीमा नयाँ चिकित्सक आए, डा. समीर। उनी काठमाडौँबाट केही महिनाको लागि ग्रामीण सेवा गर्न आएका थिए। सुरुमा अनितालाई लाग्यो, सहरका डाक्टरहरू त यहाँ 2 हप्ता बस्न पनि कन्जुस्याउँछन्, यो कतिन्जेल टिक्ला र। तर समीर फरक थिए। उनी बिरामीसँग शान्त स्वरमा बोल्थे, बालबालिकालाई चकलेट दिन्थे अनि गाउँलेसँग कुरा गर्दा आँखा हेरेर कुरा गर्थे। अनिता पहिलो पटक उनलाई देख्दा नै केही फरक अनुभूति गरिन्, तर उनले त्यो भावनालाई लुकाइन्। समय बित्दै गयो। चौकीमा उनीहरूले सँगै काम गर्न थाले। कहिले चिया बनाउँदा हात ठोक्किन्थ्यो, कहिले बिरामीको फाइल खोज्दा एउटै किताबमा हात पुग्थ्यो। यस्तो संयोगहरूमा पनि अनिताले आफ्ना भावना छोप्थिन्। एक आइतबार चौकी बन्द थियो। समीरले प्रस्ताव गरे, अनिताजी, आज नजिकैको झरना हेर्न जानुहुन्छ? अनिता अल्मलिएर मुस्कुराइन्, म त धेरै पटक गइसकेकी हुँ, तपाईँ जानुहोस्। समीरले हाँस्दै भने, तपाईँको नजरबाट हेर्न मन छ। झरनामा उनीहरू सँगै पुगे। पानीको आवाज, हावाको चल्लाहट र चुपचाप वातावरणले उनीहरूको संवादमा गहिरो भाव थप्यो। समीरले अचानक सोधे, तपाईँ किन यति धेरै एक्लो हुनुहुन्छ? अनिता केही बेर चुप भइन्। मलाई लाग्छ, जबसम्म म आफैसँग सन्तुष्ट छैन, अरूलाई आफ्नो जीवनमा ल्याउनु अन्याय हो। समीर गम्भीर भए। तर कहिलेकाहीँ कसैले त त्यो एक्लोपन बुझ्नुपर्ने होइन? त्यो दिन अनिता पहिलो पटक समीरलाई आँखामा हेरेर मुस्कुराइन्। त्यो मुस्कानमा विश्वास र डर दुवै मिसिएको थियो।
अर्को हप्ता चौकीमा निकै भिड थियो। एकजनालाई डेङ्गु लागेको पुष्टि भयो। अनिता दिनरात काम गर्दै थिइन्। समीरले बेला बेलामा उनलाई पानी, खाना सम्झाउँथे। एउटा रात अनिता निकै थाकी थिइन्। समीरले उसँगै बस्दै भने, "तपाईँ बिना यहाँको स्वास्थ्य चौकी अधुरो लाग्छ।" अनिता झस्किइन्। उनले त्यो शब्दहरूलाई सामान्य बनाउन प्रयास गरिन्, "अनि तपाईँ त केही महिना मात्र हुनुहुन्छ यहाँ। तर केही महिना मात्र पनि गहिरो सम्बन्ध बनाउने हो भने त्यो जीवनभरको हुन सक्छ।" त्यो रात उनीहरूको नजर धेरै कुरा बोल्यो, जुन शब्दले व्यक्त गर्न सकिने थिएन। अनिताको मन अब द्विविधामा थियो। उसले जीवनमा कहिल्यै प्रेमलाई ठाउँ दिएकी थिइन। ऊ डराउँथी, कुनै दिन समीर सहर फर्किए भने के यो भावनाले उसलाई फेरि भत्काउने हो? एक साँझ ऊ चौकीको पछाडिको भुइँमा बसिरहेकी थिए। समीर आए। उसले भने, "तपाईँ मसँग डराउनुभयो कि?" अनिताले आँखा उठाएर हेरी, "म डराइरहेकी छु, किनभने म तपाईँलाई गुमाउन सक्दिनँ।" समीरले नजिक आएर हात समाते, "म तपाईँलाई गुमाउने कुरै गर्दिनँ, अनिता। सहर फर्के पनि म फर्केर आउनेछु। यहाँ मेरो मन छ, तपाईँ हुनुहुन्छ, तर समयले कुर्ने रहँदैन।" समीरको सेवा अवधि सकियो। उनको फर्किने समय आयो। गाउँमा सबैले धन्यवाद दिए, बिदाई गरे। अनिताले चुपचाप उनलाई हेरेकी थिइन्। कसैलाई केही थाहा थिएन, तर उनको मुटु चिच्याइरहेको थियो। बिदाई दिन समीरले एक पत्र दिए। "पढ्नु, जब एक्लो महसुस गर्नुहुन्छ।" अनि हिँडे। "प्रिय अनिता, तपाईँ मेरो जीवनको त्यो अध्याय हुनुहुन्छ जुन मैले कहिल्यै लेख्न सकिनँ, तर पढिरहन्छु। म फर्कनेछु, म बाचा गर्छु। जबसम्म त्यो क्षण आउँछ, तपाईँ आफ्नो मुस्कान बचाइराख्नुहोस्। म तपाईँको प्रतीक्षा गरिरहनेछु। समीर। 6 महिना बित्यो। चौकीमा फेरि व्यस्त दिनहरू। अनिताले आफ्नो काममा फर्किएकी थिइन्, तर कहिलेकाहीँ त्यही झरनातिर आँखा दौडाउँथिन्। एक दिन चौकीमा एकजना मानिस आए, सेतो कोट, मास्क लगाएका, तर ती आँखाहरू, ती पुरानै थिए। "समीर।" अनिता स्तब्ध भइन्। उनी केही बोल्न सकिनन्। समीर अघि बढे, "म फर्किएँ, अनिता। मैले भनेको थिएँ, म फर्किन्छु।" त्यो क्षण अनिताको आँखाबाट आँसु झरियो, तर यो आँसु दुःखको थिएन, यो थियो आशाको, प्रेमको र समर्पणको। समीरले गाउँमै स्थायी सेवा लिन निवेदन दिए। अनिता र समीरको प्रेम अब गाउँलेका लागि उदाहरण बन्यो। उनीहरूले विवाह गरे, तर सानो साधारण चौकीकै आँगनमा। अनिता अझै पनि सेतो कोट लगाउँछिन्, सुई लगाउँछिन्, औषधि बाँड्छिन्। तर अब त्यो कोटभित्र एउटा प्रेममय मुटु पनि धड्किन्छ, जो बिरामीका लागि मात्र होइन, समीरका लागि पनि हुन्छ।